कि हामी चाहिँ फन्डामेन्टल अफ इन्भेस्टमेन्टको common stock valuation and analysis भन्ने च्याप्टरको चाहिँ हामी सोलुसन गर्ने क्रममा छौँ। आज यसको हाम्रो लास्ट डे एउटा TU 2077 question number 19 मा आएको चाहिँ हामी सोलुसन गर्न गइरहेछौँ है साथीहरू। यसमा चाहिँ तपाईहरुको ओल्ड is gold नयाँ छ भने पेज नम्बर 117 मा छ। सिरियल नम्बर चाहिँ यो तपाईहरुलाई 30 TU 2077 है। क्वेसन नम्बर 19 भनेको एनालाइटिकल क्वेसनमा सोधेको सोलुसन गर्न गइरहेको छु है त। ल तपाईलाई हामी क्वेसन स्क्रिनमा पनि देखाइहाल्छौँ, हेर्नु होला। Assume you have generated the following information about the stock of JBL. JBL भने जीवन विकास लघुवित्त भनेको company. The company's latest dividend rupees 40 a share are expected to grow 43.2 next year. हेर्नुस् त, हामीलाई लेटेस्ट डिभिडेन्ड भनेर दिएको छ। तपाईलाई एउटा कुरा याद छ होला, हामी यो च्याप्टर पढुन्जेलसम्म डिभिडेन्ड चाहिँ चिन्न जान्नु पर्यो है। तपाईलाई पास्ट र प्रेजेन्ट टेन्समा डिभिडेन्ड दियो भने त्यो D0 हुन्छ, फ्युचर टेन्समा डिभिडेन्ड दियो भने त्यो D1 हुन्छ। अनि हामीसँग इक्जाममा कि त हामीलाई सुपर नर्मल ग्रोथ मोडल आउन सक्छ कि त कन्स्ट्यान्ट ग्रोथ मोडल आउन सक्छ। यदि क्वेसनमा एउटा मात्र ग्रोथ रेट दियो त्यो सधैँभरि सेम वेले ग्रो हुन्छ भने that is constant growth model. र तपाईलाई दुई वा दुईभन्दा बढी ग्रोथ रेट दियो अथवा दुई वा दुईभन्दा बढी डिभिडेन्डहरू दियो भने त्यो चाहिँ सुपर नर्मल ग्रोथ मोडल अथवा मल्टी डिभिडेन्ड ग्रोथ मोडल हुन्छ भनेर चाहिँ बुझ्नु पर्यो है। ल क्वेसन हेर्नुहोस् त, लेटेस्ट डिभिडेन्ड 40 भनेको छ, त्यो भनेको D0 भयो। एन्ड नेक्स्ट इयर डिभिडेन्ड भनेर त्यो भनेको D1 43.2 next year and 46.7 the year after भनेको फर्स्ट इयर पछि अर्को सेकेन्ड इयर भयो, and to 50.4 in third year भनेको D3 पनि हामीलाई दियो है। In addition the price of the stock expected to rise from 565, हेर्नुहोस् है 565 it current price that is P0 to 777.50 in year third भनेको हामीलाई P0 पनि दियो, P3 पनि दियो। अनि तल ए नम्बरमा के भन्छ हेर्नुहोस् त, using dividend discount model and require return of 15%, what is the intrinsic value per share of the companies भने फेरि तपाईलाई P0 calculation गर्नुहोस् भन्यो। क्वेसनमा त P0 दिएको छ, फेरि निकाल भन्यो भने फेरि क्यालकुलेसन गर्नु पर्यो तपाईले सुपर नर्मल ग्रोथ मोडलमा, किन यो क्वेसनमा दुई या दुईभन्दा बढी डिभिडेन्डहरू छ। हेर्नुहोस् त, गिभन सार्ने के, गिभन सार्दाखेरि हामीले लेटेस्ट डिभिडेन्ड भनेर लेख्नु पर्यो, कम्पनीको नाम लेख्नु पर्दैन है। Latest dividend that is D0, latest dividend हाम्रो 40 छ साथीहरू। त्यसपछि फर्स्ट इयर डिभिडेन्ड अथवा नेक्स्ट डिभिडेन्ड भन्दा पनि हुन्छ, फर्स्ट इयर डिभिडेन्ड अथवा expected first year dividend D1, यो चाहिँ हाम्रो 43.2 रहेछ। त्यसपछि second year expected dividend D2 46.7 यो रुपिजमा है डिभिडेन्ड पर सेयर। त्यसपछि third year expected dividend D3 equals to 50.4 हेर्नुहोस् है। त्यसपछि करेन्ट इयर प्राइस, यसलाई हामी क्वेसनमा दिएको प्राइस P0, नझुक्किनुहोस्, 565। त्यसपछि third year stock price, third year अथवा end of third year stock price that is P3, P3 पनि हामीलाई कति दियो त 777.50। यति इन्फर्मेसन दियो। अनि ए नम्बरमा using dividend discount model, require rate of return, KS equals to 15% हुन्छ भनेको छ साथीहरू। 15% भनेको हामीले यसलाई फर्मुलामा राख्दाखेरि 0.15 राख्नु पर्यो। हेर्नुहोस् है, अब तपाईलाई यो क्वेसनमा हामीले अस्ति सुपर नर्मल ग्रोथ मोडल भन्यो, कसरी सुपर नर्मल? क्वेसनमा दुई वा दुईभन्दा बढी डिभिडेन्ड अथवा दुई वा दुईभन्दा बढी ग्रोथ रेट दियो भने that is super normal growth model. हामीले ग्रोथ रेट दिएको केसमा जस्तै मानौ G1 2 तपाईलाई G3 यसरी G4 सधैँभरि यसरी दियो भने सेकेन्ड लास्ट भनेको ग्रोथ रेट थर्ड इयरसम्म हुन्थ्यो। हामी फर्मुलामा डिभिडेन्ड पहिलो दोस्रो तेस्रो वर्षसम्म राख्थ्यौँ प्लस P3 गर्थ्यौँ। तर यो क्वेसनमा त तपाईलाई क्वेसनमा डिभिडेन्ड गिभन छ, हेर्नुस् त D1 D2 D3 छ भने जति वर्षसम्मको डिभिडेन्ड दिएको छ फर्मुलामा त्यति वर्षसम्मकै हामीले डिभिडेन्ड राख्नुपर्छ P0 calculation गर्दा। हेर्नुस् है, therefore intrinsic value of stock, क्वेसनमा दिएको इन्ट्रेन्सिक भ्यालु अफ स्टक लेख्न पाइँदैन है। इन्ट्रेन्सिक भ्यालु अफ स्टक भनेको फेरि तपाईलाई P0 calculation गर्नुहोस् भन्यो। P0 calculation गर्दाखेरि क्वेसनमा जति वर्षसम्मको डिभिडेन्ड दिन्छ D1 plus D2 plus D3 plus P3 गर्नु पर्यो साथीहरू। अब यो सबै माथि माथिको गिभन छ क्वेसनमा। अरू केसमा हामी के गर्थ्यौँ, वर्किङ नोटमा क्यालकुलेसन गर्थ्यौँ अरू बेला, तर यहाँ क्यालकुलेसन गर्नु परेन। हेर्नुहोस् त 1 plus KS power 1, 1 plus KS power 2, 1 plus KS power 3, 1 plus KS power के 3। हेर्नुहोस् त यो किन 1 2 3 भयो थाहा छ नि, 0 पिरियडबाट 1 पुग्न 1 लाग्छ, 0बाट 2 पुग्न 2, 0बाट 3 पुग्न 3, यसरी लाग्ने भएकोले हामीले पावर 1 2 3 3 यसरी लेख्यौँ है। यदि क्वेसनमा अहिले डिभिडेन्ड 4 इयरसम्म दिएको भए हामी D1 D2 D3 D4 plus P4 गर्थ्यौँ, नझुक्किनुहोस् है त। अब माथि माथिको सबै गिभन छ राखिदिनुहोस्। 43.2 D0 कहिले पनि राखिँदैन है फर्मुलामा। 1 प्लस 0.15 को पावर कति 1, D2 को ठाउँमा 46.7 डिभाइडेड के 1 प्लस 0.15 को पावर कति 2, D3 हेर्नुहोस् 50.4 डिभाइडेड कति 1 प्लस 0.15 को पावर 3, P3 कति छ हेर्नुहोस् त साथीहरू 777.50। P3 राखेपछि क्वेसनमा दिएको P0 पनि त राख्नु पर्थ्यो भन्ने होला कसैलाई। P0 क्वेसनले सोधेको छ नराख्ने है, सोधेको कुरा राख्न पाइएन, त्यही कुरा निकाल्नु पर्नेछ। अब तपाईँले यो सिरियलली के गर्नुहोस्, क्यालकुलेसन गर्नुहोस्। 43.2 डिभाइडेड 1.15 गर्दाखेरि 37.57 आउँछ साथीहरू है। मैले राउन्ड अप फिक्स 2 गरेर राखिरहेको छु। 46.7 यो 35.31 प्लसको प्लस 50.4 डिभाइडेड 1.15 को पावर 3 गर्नु पर्यो। एकैचोटि गर्नको लागि स्मल ब्राकेट लाउने अनि तपाईहरुले गर्नु पर्यो है। जस्तै 777.50 डिभाइडेड स्मल ब्राकेट अनि 1 प्लस 0.15 स्मल ब्राकेट बन्द गर्ने अनि पावर 3 गर्नु पर्यो साथीहरू है। यो हाम्रो आउँछ 511.22। अब सबैलाई जोडिदिनुस्, मैले फिक्स 2 मा क्यालकुलेटर राखेको छु। 37.57 प्लस 35.31 33.14 प्लस 511.22 हाम्रो यो आउने रहेछ साथीहरू 617 रुपियाँ 24 पैसा। हेर्नुहोस् त 617.24। हामीले यो चाहिँ कसरी क्यालकुलेसन गर्यौँ भन्दाखेरि फर्मुला युज गरेर P0 को फर्मुला युज गरेर क्वेसनमा दिएको P0 राख्न पाइएन, तपाईलाई फेरि P0 सोधेको छ 617.24 गरेका छौँ, त्यहाँ चाहिँ 234 आएको छ, त्यो राउन्डिङ एरर अलिअलि केही फरक हुँदैन है। अनि बी नम्बरको अहिले एकछिनलाई छोडिदिनुहोस्, सी नम्बरमा जानुहोस् त। Given that dividend are expected to grow indefinitely at 8% and KS 15%, हेर्नुहोस् है 15% required rate of return यहाँ KS भयो भने what is the intrinsic value of the stock। मैले अहिले यसको लागि बीलाई स्किप गरेँ। सी नम्बरमा यदि डिभिडेन्ड सधैँभरि 8% ले बढ्ने हो भने हेर्नुहोस् है ग्रोथ रेट एउटा मात्र दियो भने कन्स्ट्यान्ट ग्रोथ मोडल भयो कि भएन भने इन्ट्रेन्सिक भ्यालु अफ स्टक कति हुन्छ निकाल्नुहोस् भने हेर्नुहोस् है यो भनेको कन्स्ट्यान्ट ग्रोथ रेट दियो कि साथीहरू, मैले सी को गर्दैछु हेर्नुहोस् है कन्स्ट्यान्ट ग्रोथ रेट जी दियो 8% ले सधैँभरि बढ्छ, इन्डिफाइनाइटली अथवा फरएभर बढ्छ र रिक्वायर रेट अफ रिटर्न चाहिँ कति हुन्छ रे? Require rate of return, that is require rate of रिटर्नलाई हामी के भन्छौँ? केएस। यो कति? 15%। 15% भनेको 0.15 राख्नु पर्यो फर्मुलामा। भने इन्ट्रेन्सिक भ्यालु अफ स्टक कति हुन्छ निकाल्नुहोस् भनेको intrinsic value of stock P0 कति हुन्छ निकाल्नुहोस् भन्यो। अब P0 निकाल्ने फर्मुला के हो त कन्स्ट्यान्ट ग्रोथ मोडेलमा? D1 divided के केएस माइनस जी। जुनसुकै इयरको प्राइस निकाल्दा पनि माथि dividend divided KS minus G गर्ने हो हैन, जुनसुकै इयरको। अब हेर्नुहोस् त P0 निकाल्दैछौँ भने डिभिडेन्ड फर्स्ट इयरको राख्नु पर्यो, P5 निकाल्दैछौँ भने D6 divided KS minus G गर्नु पर्यो। अब कन्स्ट्यान्ट ग्रोथ मोडेलमा जी घटाउँदा जहिले पनि कन्स्ट्यान्टवालै हुन्छ, अनि डिभिडेन्ड D1 राख्दाखेरि D0 use गर्नु पर्यो हामीले ग्रोथ रेट फर्मुला। हो हेर्नुहोस् है, यहाँ चाहिँ निकाल्नुपर्छ D1, त्यो क्वेसनमा दिएको राख्न पाइँदैन। Expected dividend for first year निकाल्दाखेरि फर्मुला के हुन्छ त? D0 into 1 plus G। यो हाम्रो 40 रुपिस छ, 1 प्लस यो कति पर्सेन्टले बढ्छ अरे? 0.08, 8% भने त्यही होइन त। हामीलाई यो कन्स्ट्यान्ट ग्रोथ मोडमा 8% दिएको छ, यो फर्मुलामा राख्दाखेरि 0.08 गर्नु पर्यो, 100ले डिभाइड गरेर राख्नु पर्यो होइन। भनेपछि यो कति हुने भयो त? 40 इन्टु 43.2, हेर्नुहोस् है 43.2 भयो। कसैले भन्ला सर यो त यहाँ D1 त 43.2 नै यही छ, किन फेरि यहाँ निकाले? अहिले मिलिदिएको हो। तपाईँलाई सधैँभरि कन्स्ट्यान्ट ग्रोथ रेट 10%ले बढ्छ भन्यो भने अहिले आन्सर फरक हुन्थ्यो होला नि त, अहिले मिलिदियो के। जस्तै कहिलेकाहीँ हामी संयोगवश मिल्यो भन्छ नि, कुनै मान्छेहरू भेट्नै मन लाग्दैन होइन, बाटोमा नदेखियोस् भन्ने हुन्छ, तर हेर्दा हेर्दा कहिलेकाहीँ के भइदिन्छ, त्यो मान्छेसँग भेट भइदिन्छ भनेको अब तपाईँले नचाहेर पनि त भेटियो नि त संयोगवश हो, त्यो भन्न खोजेको। अहिले चाहिँ मिलिदियो है, अरू बेला नमिल्न सक्छ, फरक हुन सक्छ। अब राख्नुहोस् 43.2 डिभाइडेड केएसको ठाउँमा कति? 15%, यसको ठाउँमा 0.08, 43.2 तल कति हुने भयो त? 0.07। यहाँ कति आयो त? 0.07। योबाट घटाएको है साथीहरू, हाम्रो आउने रहेछ 617 रुपियाँ 14 पैसा, 617 रुपियाँ 14 पैसा आयो साथीहरू। यहाँबाट हामी 617 रुपियाँ 14 पैसा आयो। हेर्नुहोस् है, एउटै आइदिरहेको छ प्राइस है, 617 रुपियाँ 14 पैसा आयो। त्यसपछि डीमा के भन्छ हेर्नुहोस् त, मैले बी स्किप गरेको छु। Why do you think the constant growth stock does not have G greater than KS भनेको छ। अब तपाईँले के बुझ्नु पर्यो भने कन्स्ट्यान्ट ग्रोथ मोडेलमा कहिले पनि जी ग्रेटर देन केएस हुँदैन, because stock price never negative. स्टकको price कहिले पनि नेगेटिभ हुँदैन, म्याक्सिमम जति पनि हुन सक्छ, मिनिमम जिरोसम्म हुन सक्छ। अब तपाईँले डी नम्बरको कसरी लेख्नु पर्यो भन्दा अहिले हामीलाई प्राइसहरू चाहिन्छ है, हेर्नुहोस् है, मलाई यहाँनिर D1 D2 हरू लेखेको छु। हामीलाई डी नम्बरको कसरी लेख्नु पर्यो भने under constant growth model, constant growth model growth rate does not greater than required rate of return अथवा KS, because किनभने साथीहरू, because stock price never negative, never negative, यो कहिले पनि नेगेटिभ हुँदैन, मिनिमम घटेर जिरोसम्म हुन सक्छ। मेरो त जीवन विकास लघुवित्तको प्राइस चाहिँ घटेर -20 भयो भन्छ कसैले, -5000 भयो भन्छ त भन्दैन। कुनै पनि इन्भेस्टरको प्राइस उसले लगानी गरेको पैसासम्म लिमिटेड हुन्छ। मानौ हामीले चाहिँ आफूले आफ्नो पैसा 1 लाख रुपियाँ लगानी गरेका छौँ भने तपाईँको पैसा डुब्ने चान्स 1 लाख रुपियाँ मात्र हुन्छ के।
1 लाख भन्दा बढी हुँदैन, माइनस हुँदैन। भन्न खोजेको तपाईँको भ्यालु घटेर जिरोसम्म आउला होइन, जिरो पनि अहिलेसम्म आएको छैन रेकर्ड, तर माइनस चाहिँ हुँदैन, त्यही भएर नेगेटिभ हुँदैन। त्यही भएर अन्डर कन्स्ट्यान्ट ग्रोथ मोडेलमा चाहिँ growth rate does not greater than KS because stock price never negative, but it will reduces to minimum zero. Minimum के जिरोसम्म हुन सक्छ भनेको यो पछाडि लेख्नुपर्छ भन्ने छैन है, but it will reduces to minimum zero stock price, जिरोसम्म हुन सक्छ तर कहिले पनि नेगेटिभ चाहिँ हुँदैन भने। त्यही भएर चाहिँ किन भन्दा हेर्नु न, यहाँनिर मानौ हेर्नुहोस् है, ग्रोथ रेट यहाँ कति भइदिएको भए, ल यो 15 छ, ग्रोथ रेट 20% भइदिएको भए यो हटाउँदा त के भयो, माइनस 0.05 तल भयो नि त, माइनस हुने बित्तिकै स्टकको प्राइस के आयो, नेगेटिभ आयो, नेगेटिभ हुँदैन। त्यही भएर यसरी हामीले यो लेख्नु पर्यो डी नम्बरमा। ईमा के भन्छ हेर्नुहोस् त, assume that dividend in year 3 actually amount 50, हेर्नुहोस् है, assume that dividend in year 3 actually amount 50.4, dividend growth rate is 8% and the required rate of return 15%. Using the dividend discount model, find the price of stock at the end of year 3. Do you note any similarity between your answer here in the first forecasted price of stock 770.5 given in the problem explain भन्यो। अब तपाईलाई के भन्यो भने ई नम्बरमा चाहिँ डिभिडेन्ड चाहिँ थर्ड इयरको कति छ अरे, हेर्नुहोस् त 50 रुपियाँ 40 पैसा नै राख्नुहोस् रे हैन। डिभिडेन्ड ग्रोथ स्टे 8%, हेर्नुहोस् है यो चाहिँ 8%ले जी भनेको चाहिँ 8%ले नै सधैँभरि कन्स्ट्यान्ट हुन्छ अरे, फरएभर सधैँभरि बढ्छ, that is constant growth rate. यसलाई राख्दाखेरि हामीले 0.08 राख्छौँ हुन्छ भने अब तपाईँले P3 क्वेसनमा दिएको price of stock end of third year एकचोटि निकाल्नुहोस् त, र तपाईँको क्वेसनमा दिएको र तपाईँले क्यालकुलेट गरेकोमा के फरक पाउनुहुन्छ एक्सप्लेन गर्नुहोस् भनेको छ। Price of stock end of third year that is P3 निकाल्नुहोस् तपाईँले आफै भनेको छ। यो एउटा क्वेसनमा गिभन पनि छ, हेर गिभन प्राइस भनेको P3 given price end of third year, end of third year क्वेसनमा दिएको कति छ, P3 already कति छँदैछ साथीहरू, 777.50 छ। फेरि तपाईँले पनि निकाल्नुहोस् भने हेर्नुहोस् त, कन्स्ट्यान्ट ग्रोथ मोडेलमा प्राइस निकाल्दाखेरि जहिले पनि मुनि केएस माइनस के नै हुन्छ, जी, माथि डिभिडेन्ड हुन्छ। अब थर्ड इयरको निकाल्दै हुनुहुन्छ नि फोर्थ इयरको डिभिडेन्ड राख्नु पर्यो। अब वर्किङ नोटमा अथवा वेयर भनेर तपाईँले D4 निकाल्नु पर्यो। D4 निकाल्ने फर्मुला के हुन्छ साथीहरू, D3 into के 1 प्लस जी। ग्रोथ रेट त त्यही 8%ले बढ्छ भनेको छ, 50.40 1 प्लस 0.08 वेयर भने तल एक दुई लाइन छोडेर निकाल्नु होला है। भनेपछि हाम्रो 50.40 इन्टु 1.08 गर्दाखेरि 54.43, हेर्नुहोस् त 54.432 आयो हाम्रो D4। यहाँ लगेर राखिदिने 54.432, तल केएसको ठाउँमा कति केही भने छैन, माथिकै हुन्छ है केएस 0.08 यो। अब घटाएर भाग गरेर मल्टिप्लाई गरेर क्यालकुलेसन गर्नुहोस्, डिभाइडेड हेर्नुहोस् है त्यो घटाउँदा 0.07 बाँकी रह्यो तल, 777.60 आयो। हेर्नुहोस् त हामीले क्यालकुलेट गरेको कति आयो साथीहरू, क्यालकुलेटेड P3 हेर्नुहोस् है, क्यालकुलेटेड P3 777 रुपियाँ 60 पैसा आयो। गिभन कति छ, 777.50 छ। किन यस्तो भयो भन्दाखेरि अब तपाईँले केही लेख्ने होइन तल, due to the rounding error हो साथीहरू। हामीले क्यालकुलेसन गर्दाखेरि एक्चुअलमा सबै डेटा लियौँ होइन, क्वेसनले डाइरेक्टली दिएको छ। किन फरक भयो भन्दाखेरि त्यो राउन्डिङ इरर हो, त्यस्तो केही पनि ठुलो असर होइन। तपाईँले के लेखिदिने एक लाइनमा आन्सर किन फरक भयो भन्दाखेरि due to the rounding error भन्ने लेख्नु होला साथीहरू है, due to the rounding error. Therefore तपाईँले के लेख्नुहोस् भने Calculated P3 and given P3, हेर्नुहोस् है थोरै, हेर्नुहोस् है, calculated P3 and given P3 differ in कति, 10 पैसाले फरक छ है साथीहरू, 0.10। हेर्नुहोस् है, differ in 0.10 due to the rounding error। केही पनि राउन्डिङ भ्यालिडेसन इरर भन्दा पनि हुन्छ, केही फरक हुँदैन। राउन्डिङ इररले गर्दा के भएको, 10 पैसाले तलमाथि भएको भनेर लेख्ने, यति भयो सक्यो। अब यसपछि हाम्रो बी नम्बरको पार्ट आउँछ साथीहरू। हेर्नुहोस् त, बल्ल बी नम्बरमा गएँ म, एकैचोटि सुरुमै गरेको भए भने हुन्थ्यो होला भन्ने लाग्ला कसैलाई। What is the stock expected return भनेर सोध्यो के, स्टकको एक्सपेक्टेड रिटर्न निकाल भन्यो के। स्टकको एक्सपेक्टेड रिटर्न भन्ला, रिक्वायर रिटर्न भन्ला, जे भने पनि तपाईँले केएस निकाल्ने हो, तर using internal rate of return IRR procedure follow गरेर, आईआरआर प्रोसिड्युर फलो गरेर चाहिँ internal rate of return use गरेर चाहिँ तपाईँले केएस निकाल भन्दैछ। अब कसरी निकाल्ने भन्ने कुरा हो। हेर्नुहोस् है, अब हामीले यो क्यालकुलेसन बनाउँदाखेरि क्यास फ्लो जेनेरेट गर्नुपर्छ साथीहरू। जस्तै हेर्नुहोस् त, इयर लेख्ने, क्यास फ्लो। हेर्नुहोस् त, इयर भनेको जहिले पनि करेन्ट आजको दिन भनेको टुडेलाई हामी 0 भन्छौँ, 1 2 3। अब कतिसम्म जाने भन्ने कुरा कसैको मनमा लाग्ला। तपाईँलाई क्वेसनमा डिभिडेन्ड कुन इयरसम्म दिएको छ? क्वेसनमा अभियसली यहाँनिर कतिसम्म दिएको थियो साथीहरू, क्वेसन हेर्न सक्नुहुन्छ, 3 इयरसम्म दिएको छ। 3 इयरसम्म दिएको छ भने फर्मुलामा 3 इयरसम्मै जाने। अब यहाँ के लेख्ने भन्ने मनमा लाग्ला कसैलाई। 0 पिरियडमा हाम्रो जहिले पनि P0 हुन्छ लगानी, पहिलो वर्ष D1, दोस्रो वर्ष D2, तेस्रो वर्ष D3 पनि हाम्रो लास्टमा के पनि हुन्छ P3। दुईटा कुरा हुने हो नि त रिटर्न हुँदाखेरि, लगानी गर्दाखेरि तपाईँको 0 पिरियडमा भयो, पहिलो वर्ष डिभिडेन्ड खानुभयो, दोस्रो वर्ष पनि खानुभयो, तेस्रो वर्ष डिभिडेन्ड प्लस हाम्रो स्टकको प्राइस हुन्छ, त्यही भएर यहाँ राख्नु पर्यो। अब हेर्नुहोस् त, अब कतिपयको मनमा लाग्ला P0 क्वेसनमा दिएको राख्ने कि क्यालकुलेट गरेको राख्ने? तपाईँले जुन राखे पनि हुन्छ। त्यहाँ अहिले बुकको आन्सर र तपाईँको आन्सर फरक होला होइन, तर त्यस्तो केही पनि हुँदैन। तपाईँले क्वेसनमा गिभन भएकै राखे पनि हुन्छ। क्वेसनमा दिएको छ भने यहाँनिर हेर्नुहोस् है, मैले नोटै लेखिदिएँ, आईआरआर निकाल्दा अथवा क्यालकुलेसन गर्दा, आईआरआर प्रोसिड्युरबाट क्यालकुलेसन गर्दा, केएस क्यालकुलेसन गर्दा P0 राख्दा, P0 र P3 राख्दा क्वेसनमा दिएको राखे पनि हुन्छ साथीहरू, क्वेसनमा दिएको राखे पनि हुन्छ वा क्यालकुलेसन गरेको P0 राखे पनि हुन्छ, जुन राखे पनि हुन्छ। क्वेसनमा दिएको P0 त P3 राखे पनि हुन्छ। अहिले हामी गिभन राख्छौँ। अब कतिपयको मनमा P0 त दुई पटक निकालेका छौँ, ए नम्बरमा पनि निकालेका छौँ, बी सीमा पनि निकालेका छौँ भन्ने पनि मनमा लाग्ला। तपाईँले सुरुमै ए नम्बरमा निकालेको राख्ने हो, राख्यो भने, तर अब क्वेसनमै दिएको राख्ने, क्वेसनमा दिएको छ भने त्यो दिएको केसमा चाहिँ दिएकै राख्दा बेटर है, केही फरक हुँदैन भनेर आज मैले साथीहरू है, तपाईँले क्वेसनमा दिएकै राख्ने। क्वेसनमा दिएको हामीलाई 500 कति थियो, 65। जहिले पनि जिरो पिरियड भनेको हाम्रो लगानी हो, त्यही भएर लगानी भनेको जहिले पनि माइनसमा हुन्छ। D1 भनेको हेर्नुहोस् त एक्सपेक्टेड डिभिडेन्ड 43 पोइन्ट कति 2, यो अर्को कति छ 46.7, यो कति छ त 50.4 प्लस क्वेसनमा दिएको 770.50, यो दुईटा जोड्नुहोस्, 770.50 प्लस 50.40 827.90, 827.90। ल अब हामीले यो एउटा क्यास फ्लो जेनेरेट भयो साथीहरू, 0 1 2 3। यो क्यास फ्लोबाट हामी अब के गर्छौँ त आईआरआर प्रोसिड्युर फलो गरेर केएस क्यालकुलेसन गर्छौँ। अब यहाँनिर तपाईँले केएस निकाल्दा त हामीले एउटा त पर्सेन्ट हेर्नुपर्ने हुन्छ टेबलमा गएर साथीहरू। त्यो टेबल हेर्नको लागि अब तपाईँले के जान्नु पर्यो भने इन्टरनल रेट अफ यो केस हामीले पढुन्जेलसम्म यहाँ हेर्नुहोस् है, आइआरआर प्रोसिड्युर फलो गर्दाखेरि आइआरआर यो इक्जाममा लेख्नु पर्दैन है, प्रोसिड्युर फलो गर्दा स्ट्यान्डर्ड रेट 10% र 10 एन्ड 20 राख्नु पर्दछ। 10 एन्ड कति? 20 राख्ने, जहिले पनि 10 एन्ड 20 राख्नु पर्दछ है। यसमा 10 र 20 राख्ने। अब 10 मा पोजिटिभ आउँछ भ्यालु, 20 मा नेगेटिभ आउँछ, एउटा पोजिटिभ एउटा नेगेटिभ चाहिन्छ। सर अब दुईटैमा पोजिटिभ आयो भने, अब त्यो पोजिटिभ आयो भने हामीलाई एउटा नेगेटिभ चाहिन्छ, तपाईँले रेट बढाउनु पर्यो। नर्मल्ली यो प्रोसिड्युर फलो गर्ने, आइआरआर प्रोसिड्युर फलो गर्ने कमन स्टक भ्यालुएसन एनालिसिसमा जहिले पनि 10 र 20 मा तपाईँको एउटा पोजिटिभ एउटा नेगेटिभ आउँछ। 10 र 20लाई सम्झिने, 10 अथवा 20%, 10%मा पनि हामीले एनपिभी निकाल्ने, 20मा पनि एनपिभी निकालेर सल्युसन गर्छौँ है। अब हामी सोल्युसनतिर लाग्यो ल यसको, त्यसपछि सकिहाल्छ है साथीहरू। बी नम्बरको छ, अलि बी नम्बरको यो अलि ओइटी हुनाले मैले लास्टमा गरेको ल। अब हामी यो क्यास फ्लो भयो साथीहरू होइन, क्यास फ्लो भयो भने हामी चाहिँ यो दुईटाको के निकाल्छौँ? एनपिभी निकाल्छौँ। एनपिभी निकाल्दाखेरि तपाईँले अब 1 2 3 मानेर यो दुईटैको P0 घटाउँदा पनि भयो। हामी अब क्यालकुलेसन गर्नतिर लाग्यो, यो क्यास फ्लो जेनेरेट भइसक्यो है। क्यालकुलेसन अफ, हेर्नुहोस् त, calculation of net present value, एकैचोटि नेट प्रेजेन्ट भ्यालु भन्न पाइन्छ, यसलाई माइनस राख्यो भने चाहिँ तपाईँले चाहिँ सुरुमा म टोटल प्रेजेन्ट भ्यालु निकाल्छु, लास्टमा यो घटाउँछु भन्यो भने चाहिँ त्यो चाहिँ जिरो नराखेर पनि गर्न मिल्छ कि। Calculation of net present value at 10% and 20%, तपाईँले अलग अलग निकाले नि हुन्छ ल, मैले एउटैमा निकालिदिएँ यहाँनिर। अब मैले जिरो चाहिँ लेखिनँ, इयर वानबाट लेख्छु। कसैले जिरो लेख्नुभयो भने गल्ती हुँदैन, जिरो लेख्नुभयो भने यहाँनिर हामी यसको फ्याक्टर हेर्दाखेरि चाहिँ कति लेख्छौँ? 1 लेख्छौँ, किनकि जिरोको कहिले पनि फ्याक्टर हुँदैन। 1 2 3, हेर्नुहोस् है, 1 2 3 भयो। अनि यहाँनिर हाम्रो क्यास फ्लो छ। अब क्यास फ्लो यहाँ भएको राख्ने, यो राख्न मिलेन है P0 को, D1 को 43 पोइन्ट कति 2, अर्को हाम्रो 46.7, यो कति छ त 827.90। अब हामी PVIF factor हेर्छौँ साथीहरू, PVIF factor at the rate कति 10%मा है, 10%मा हेर्छौँ। अनि यहाँनिर प्रेजेन्ट भ्यालु भन्छौँ, तपाईँले अलग्गै सेपरेट टेबल बनाउन सक्नुहुन्छ भनेको छु मैले। फेरि म यहाँनिर अर्को PVIF फेरि दुईचोटि लेख्नु पऱ्यो नि त, म 20 को पनि यहीँ हेरिदिँदैछु कि 20 को हेर्ने अनि मल्टिप्लाई गर्नुभयो भने प्रेजेन्ट भ्यालु आउँछ अनि यो सकिन्छ। हेर्नुहोस् है, यसरी तपाईँले टेबल बनाउनु होला, सजिलो हुन्छ। हेर्नुहोस् है, अब हामीले टेबल यो क्यालकुलेसन गर्दाखेरि तपाईँले हामीलाई 10% को चाहियो भने यसलाई मैले फिक्स 4 मा राखेँ। यो हाम्रो पहिलो वर्षमा हुने रहेछ साथी। त PVIF table 10% को 1 2 3 मा हेर्दै राख्ने हो। मैले चाहिँ क्यालकुलेटरबाट निकालेँ, मसँग अहिले टेबल छैन। अर्को हाम्रो 8264, फेरि अर्को गर्ने 0.7513, यो भयो। अब हामी 20% को पनि हेरेर राखिहाल्ने। पहिलो वर्षको 20 मा हुने रहेछ साथीहरू 0.83333, दोस्रो वर्षमा हुने रहेछ 6944, तेस्रो वर्षमा हुने रहेछ 0.5787। अब मल्टिप्लाई गरेर राख्ने, यो इन्टु यो गर्ने। हेर्नुहोस् त, 43.2 इन्टु 0.9091, यो हुने रहेछ 39.27। मैले 2 मात्र राखेँ ल, यहाँ दुईवटा पछाडि अर्को 46.7 इन्टु 0.8264, यो हाम्रो हुने रहेछ 38.5929 छ, मैले 59 मात्र लेखेँ। 827.90 इन्टु 0.7513, यो हुने रहेछ 622.00 छ, 00लाई लेख्नु पर्दैन साथीहरू, लेख्नु भयो भने 00, यो टोटल जोड्नु भयो भने टोटल प्रेजेन्ट भ्यालु आउँछ प्लस 38.59 प्लस 39.27, यो आउने रहेछ हाम्रो 699.86। यहाँबाट तपाईँले लेस P0 घटाउनु पर्छ साथीहरू। P0 भनेको हाम्रो एनसिओ जस्तै हो, नेट क्यास आउटले सुरुको वर्षमा हाम्रो लगानी हो नि त, त्यो भनेको 565 हामीले क्वेसनमै दिएको घटाएका छौँ है साथीहरू। यो घटाउने कुरा जहिले पनि माइनस हुन्छ, फेरि माइनसमा राख्नुभयो भने माइनस माइनस प्लस होला नि, यसलाई घटाएको है। यो घटाउँदाखेरि हाम्रो आउँछ नेट प्रेजेन्ट भ्यालु भनिन्छ त्यसलाई। यो नेट प्रेजेन्ट भ्यालु एट कतिमा आएको साथीहरू? 10%मा आएको हो। कति आयो त? 565 भनेपछि 134.86 यो प्लसमा आउँछ है, यो पोजिटिभ आयो, लेखिराख्नु पर्दैन, यो 134 प्लसमा आयो। अब यतातिर मल्टिप्लाई गर्ने 43.2 इन्टु 0.8333 गर्दाखेरि 35.9999 हुने रहेछ साथीहरू। 9998 भनेको यसलाई 36 गर्न मिल्छ है, 36 गर्न मिल्छ, 99986। मैले 36 मात्र लेखिदिँदा पनि हुन्थ्यो, मैले लेखिनँ। 46.7 इन्टु 0.6944, यो भनेको हाम्रो 32.43 आउँछ, राउन्ड अप गरेर लेखेँ। अनि 827.90 इन्टु, एउटैमा बनाउनु भने सजिलो, दुईचोटि सार्नु पर्दैन है, अलग अलग बनाउँदा पनि हुन्छ। 5787 गर्दाखेरि 479.11 आउने रहेछ। सबैलाई जोड्नुहोस् तिनवटालाई, टोटल प्रेजेन्ट भ्यालु भयो 35.99986, 35.99986 प्लस 32.43, 32.43 प्लस 479.11 गर्दाखेरि हाम्रो आउने रहेछ साथीहरू यो 547.54, हेर्नुहोस् है 54 राउन्ड अप गरेँ। अनि यो लेस गर्नुहोस् यहाँबाट पनि एनसिओ अथवा P0 दुइटैबाट एउटै घटाउने है, 565। अब जान्ने भएर कसैले क्वेसनमा दिएको राख्नु भएको छ भने यता एउटातिर क्यालकुलेट गरेको एउटातिर गिभन गरेको साथ घटाउने होइन है, दुइटै एउटै घटाउनु पर्यो। घटाउँदाखेरि यो हाम्रो माइनसमा आउने रहेछ। नेट प्रेजेन्ट भ्यालु एट 20% को चाहिँ माइनस कति आउँछ त साथीहरू? 547.54 माइनस 565 गर्दाखेरि माइनस 17.46 हाम्रो माइनसमा आउने रहेछ। हेर्नुहोस् त, जहिले पनि हायरमा माइनस आउँछ, लोयरमा प्लस आउँछ। किन? किनकि भ्यालु प्राइस र रिक्वायर रेट अफ जहिले पनि नेगेटिभ रिलेसनसिप हुन्छ क्या। त्यही भएर higher the require rate lower the value of the stock, lower the require rate of return higher the value of stock अथवा प्राइस अफ स्टक भन्ने बुझिन्छ। ल, अब हामीले इन्टरपोलेसन गरेर क्यालकुलेसन गर्नु पर्यो साथीहरू है। यसले अलि मेटिँदैन। ल, लास्ट सक्यो है साथीहरू, सकिसक्यो। इक्जाममा यो तपाईँहरूलाई एक पालि 77 मा आएको छ, यो पालि पनि आइदियो भने गर्न सक्नुहुन्छ है तपाईँहरूले, खासै गाह्रो क्वेसन केही पनि होइन यो। ल, क्यालकुलेसन अफ केएस अथवा require rate of return, require rate using के IRR procedure, IRR procedure by interpolation है, इन्टरपोलेसन। ल, इन्टरपोलेसनबाट हामी केएस निकाल्छौँ साथीहरू। केएस निकाल्दाखेरि फर्मुला के हो त? लोयर रेट प्लस के, फर्मुला सम्झिनुस् त, फर्मुला सम्झिनुस्। यहाँनिर के लेख्नु पर्यो? एनपिभी एट लोयर रेट, माथि जे लेख्नु भएको छ NPV at lower rate minus के NPV at higher rate into higher rate minus lower rate.
अब कसैलाई रेटमा कन्फ्युजन होला, फेरि 10 र 20 मा टेस्ट गरेका छौँ भने 10% भने के हो? 10% भने लोयर रेट हो, प्लस एनपिभी एट लोयर रेट 10%मा कति छ हेर्नुहोस् त, 134 रुपियाँ 86 पैसा छ। तल पनि 134 रुपियाँ 86 पैसा। यो फर्मुलाको माइनस, यो आफैमा माइनस छ हेर्नुहोस् त, 17 रुपियाँ कति 46 इन्टु 20बाट 10 घटाउनुहोस्, यहाँ भयो 10% जस्ताको तस्तै 134 रुपियाँ 86 पैसा इन्टु 10%, तल 134.86 माइनस माइनस के प्लस 17.46। ल मैले एकैचोटि अब 10% प्लस यताको एकैचोटि क्यालकुलेसन गर्न मिल्छ साथीहरू, हेर्नुहोस् है, 134 रुपियाँ 86 पैसा इन्टु 10 डिभाइडेड स्मल ब्राकेट गर्नुहोस्, 134 रुपियाँ 86 पैसा स्मल ब्राकेट प्लस 17.46 स्मल ब्राकेट बन्द गर्नुहोस्। यो हाम्रो आउने रहेछ 8.85, 8.85 जोड्दाखेरि कति भयो त 18.85%। हेर्नुहोस् त हाम्रो आन्सर 10 र 20 को बिचमा आयो कि आएन? 18.85 के हुने रहेछ? रिक्वायर रेट अफ रिटर्न हुने रहेछ युजिङ आइआरआर प्रोसिड्युरबाट। आशा छ तपाईँहरूले यो बुझ्नु भएको होला है। यसरी नै हाम्रो यो च्याप्टर सकिन्छ, तपाईँहरूलाई एक्जाम पोइन्ट अफ भ्यूले यसरी नै आउने हो। बाँकी हामी अब फर्दर क्लासमा गर्नेछौँ है त साथीहरू। Bye bye.